नमस्कार अनि हार्दिक अनि स्वागत अभिवादन गर्न चाहन्छु। सुन्दै हुनुहुन्छ अनलाइन रेडियो, रेडियो शुभम अनि रेडियो सलाम नमस्ते अनि रेडियो इन्द्रावती एकैसाथ सुन्दै हुनुहुन्छ। हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरेर www.radiosalamnamaste.com, त्यस्तै www.radioindrawati.com र त्यस्तै गरेर www.radiojanmakundali.com login गरेर यहाँले विश्वको कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ। त्यस्तै एन्ड्रोइड मोबाइल युजर साथी हुनुहुन्छ भने विभिन्न मोबाइल एप्लिकेसनबाट पनि यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम फरक पहिचानमा छौँ आज हामी। यतिखेर कार्यक्रम फरक पहिचानमा विभिन्न स्रष्टा अनि कलाकार अनि विभिन्न सेलिब्रेटीहरूसँग हामीले कुराकानी गर्ने गर्छौँ। आज पनि हामीले यस्तै खालको कलाकारसँग कुराकानी गर्नेछौँ। यतिखेर मलाई प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खिलराज तामाङ, रबिन कार्की, त्यस्तै गरेर सबिन रामधाम, त्यस्तै गरेर कृष्ण केसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आज हामीसँग कलाकार हुनुहुन्छ दिपक राज विश्वकर्मा हुनुहुन्छ। लगभग 25-30 वटामा सङ्गीत भर्नुभएको, त्यस्तै गरेर 12-15 वटामा शब्द रचना गर्नुभएको र आधुनिक गीतको आधुनिक लोकपप टाइपको गीतहरू 7-8 वटा बजारमा ल्याइसक्नुभएका अहिलेका जल्दा बल्दा गायक हामीसँग यतिखेर हुनुहुन्छ स्टुडियोमा। उहाँसँगको साङ्गीतिक कुराकानी गर्न चाहन्छु। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद। अनि सम्पूर्ण अनलाइन टिभी त्यस्तै गरी रेडियोहरू सुनेर बस्नुभएका श्रोताहरू सम्पूर्णलाई मेरो दुई हात जोडी नमस्कार छ। म गायक तथा सङ्गीतकार हजुरहरूले दिनुभएको यो उपनाम सँगैको दिपक राज विश्वकर्मालाई माया गरिदिनु भएको छ, दुई हात जोडेर नमस्कार भन्न चाहन्छु।
हजुर। अनि दिपकजी, कसरी दिन बित्दैछन्?
यस्तै हो, सङ्गीतमा अब पहिलेका दिनहरूमा जति स्ट्रगल गरियो, अहिले चाहिँ अलि सहज तरिकाले काठमाडौँमा स्टुडियो जाने आउने, नयाँ कलाकार पुराना कलाकार साथीहरू अग्रजहरूसँग भेटघाट गर्ने, यसै गरिकन दिनहरू व्यतीत गरिराखिएका छ सर।
हजुर, थोरै कुरा म तपाईँको अलिकति स्टार्टिङ पिरियडबाट जान चाहेँ। दिपकजीको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ म्याग्दी जिल्ला, पश्चिम म्याग्दी जिल्लामा, म्याग्दी जिल्लाको देवस्थान गाविस रुन्मा गाउँ भन्ने ठाउँमा भएको हो। र पछि बसाइँ सरेर चितवनतिर बसिन्छ, चितवनको मङ्गलपुरमा बसिन्छ। र अहिले चाहिँ सङ्गीतको सिक्ने सिलसिला अहिले स्ट्रगल पिरियडमै छु भनौँ। त्यो सिलसिलाले चाहिँ मलाई काठमाडौँ लिएर राखेको छ। अहिले नक्सालमा बसोबास छ, अहिले यहाँ आइएछ।
हजुर, काठमाडौँमा बसोबास छ अहिले हजुरको।
हजुर, काठमाडौँमा।
कति सालमा जन्मिनुभयो?
म 2052 सालमा जन्मेको छ।
2052 साल भनेपछि भर्खरकै हुनुहुन्छ।
हजुर, भर्खरकै।
यति सानो उमेरमा यति धेरै प्रगति, यति धेरै गीत सङ्गीतलाई श्रोतामाझ ल्याइसक्नु भएको छ।
हजुर,
के छ, बालककालदेखि नै सङ्गीत क्षेत्रमा रुचि थियो?
मैले चाहिँ सानैदेखि नै अनि स्कुलमा 4-5 कक्षा पढ्ने बेलादेखि नै सङ्गीतमा, त्यतिखेर मैले लोकगीत गाउँथेँ, विशेष लोकगीत गाउँथेँ, आफैले लेखेर अनि बनाएर गाउँथेँ, सरहरूलाई सुनाउँथेँ। सर मिसले चाहिँ साथीभाइहरूले चाहिँ वाह वाह गर्नुहुन्थ्यो। अनि जतिखेर पनि केही कार्यक्रम जस्तो पऱ्यो कि अनि त्यसो टाइम आउने बित्तिकै दिपक जान्छ अगाडि भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ डर पनि लाग्थेन, केही पनि हुन्थेन। कोही कोही साथीहरू कस्ता हुन्छन् अगाडि गएर डराउने, सानैमा पनि अथवा ठुलै भइसकेर पनि, अनि त्यस्तो डराउँथेन। जीवनमा केही गर्छ भन्नुहुन्थ्यो सानैमा पनि। अनि केही गर्न त सकिया छैन, तैपनि केही केहीको नजिक पुगिया छ।
हजुर, भनेपछि केही गर्ने खालको एउटा लक्षण देखा परेको थियो सानो बेलामा।
हजुर, त्यही चिजलाई समयले पनि
हजुर
त्यही अनुसारले लैदियो। आज यो स्थानमा छु, अब कहाँसम्म पुगिन्छ।
हजुर। दिपकजीले शिक्षा कहाँ पुर्याएर छोड्नुभयो?
मैले ब्याचलर फर्स्ट इयर सुरु गरेको छु भर्खर।
सुरु गर्दै हुनुहुन्छ अहिले।
हजुर,
बालकाल तपाईँले म्याग्दी अनि चितवनमा कहाँसम्म शिक्षा हासिल गर्नुभयो?
मैले म्याग्दीमा चाहिँ अब ठुलो भइसकेपछि पढाइ सुरु गरियो।
हजुर
त्यही त अनि गाउँघरमा अब लेकदेखि बेसी तल बेसीदेखि लेकमा पढ्न जानु पर्थ्यो।
हजुर, एकदम एकदम, हजुर।
अनि पुरै बुझ्ने भइसकेपछि आफै हिँडेर जान सक्ने, 2-3 घन्टा हिँड्न सक्ने भएपछि बल्ल गइयो त्यस्तो ठाउँमा। अनि 6 कक्षासम्म मैले म्याग्दीमा पढेँ। अनि आएर मङ्गलपुरमा जोइन गरेँ, सानो स्कुल भन्ने थियो त्यहाँ जोइन गरेँ। त्यहाँबाट एसएलसी कल्याणपुरबाट एसएलसी दिएँ। अनि
हजुर।
कल्याणपुरबाट एसएलसी दिएँ, अनि सप्तगण्डकी कलेज पढेँ प्लस टूसम्म। अहिले चाहिँ काठमाडौँमा छु।
भनेपछि एसएलसीसम्म तपाईँले चितवन पढ्नुभयो, त्यसपछि आएर सप्त गण्डकी पढेर काठमाडौँ छिर्नुभयो।
हजुर, काठमाडौँ छिरेँ
काठमाडौँ ब्याचलर पढ्नको लागि आउनुभयो कि इन्टर?
ब्याचलर पढ्नको लागि।
ब्याचलर पढ्नलाई भनेपछि इन्टर लेभलसम्म तपाईँले उतै पढ्नुभयो।
हजुर, उतै पढेँ।
शिक्षा यहाँसम्मका कुराकानी तपाईँको अहिलेसम्मका एउटा ब्याचलर पढ्दै हुनुहुन्छ, अहिलेको समयमा एउटा गीत साङ्गीतिक क्षेत्रमा एउटा शिक्षित कलाकार, शिक्षित गायक।
कस्ता कस्ता हुनुहुन्छ यहाँ।
अनि के छ, अनि घर परिवार को को हुनुहुन्छ?
परिवारमा बुवा मम्मी अनि भाइ भाउजू, अनि दाइ पनि हुनुहुन्छ, तर अहिले विदेशमा हुनुहुन्छ। अनि भाइ पढ्दैछ, सानो भाइ। त्यति नै।
भनेपछि 3 जना दाजुभाइ, बुवा आमा, दिदीबहिनी हुनुहुन्न?
हजुर, 3 जना दाजुभाइ, बुवा आमा, 4 बहिनी हुनुहुन्छ।
ओहो, 4 बहिनी हुनुहुन्छ।
हजुर हजुर, रमाइलो।
भनेपछि 7 जना 8-9 जनाको परिवार, कति रमाइलो है। अनि विवाहित के हुनुहुन्छ?
मैले बिहे गरेको छैन, अब आफ्नो करियर बनाउनु पनि छ भविष्य, अनि त्यसपछि बिहे।
पहिला भविष्य होइन? हजुर, त्यो पनि राम्रै कुरा हो। अनि सुनिन्छ सङ्गीत सिकाउनुहुन्छ अरे?
यस्तो अब मैले चाहिँ 5-6 वर्ष अघिदेखि नै चितवनदेखि नै सरहरू गुरुहरूसँग धेरै गुरुहरू चेन्ज गरेँ, तर यसो धेरै गुरुहरू चेन्ज गर्नु राम्रो होइन। अहिले मैले जतिसम्म बुझेँ त्यहाँसम्मको कुरा गर्दाखेरि उहाँहरूसँग सिक्दै आउँदाखेरि चाहिँ थोरै उहाँसँग थोरै उहाँसँग सिक्दाखेरि मसँग जति ज्ञान छन्, मैले सिक्नुपर्ने त हजार छन्, धेरै कुराहरू छन्। मैले सङ्गीत समुद्र हो भन्छन् अग्रजहरूको, मैले सुन्दाखेरि भन्नुहुन्छ त्यो कहिल्यै सकिँदैन र डुबेर।
हजुर हजुर।
अनि अलिअलि मैले जति बुझेको छु त्यति चाहिँ मैले सङ्गीत पाठशाला त्यस्तो खोलेको छैन। साथीहरूले अनलाइनतिर अनि फोन गरेर पनि सङ्गीत पाठशाला खोलेको छ अरे, स्टुडियो खोलेका छ अरे भन्छ, मैले केही खोलेको छैन। तर जो इन्ट्रेस्ट हुनुहुन्छ, मेरो वरपर नक्सल वरपर हुनुहुन्छ, तपाईँले मलाई जति जान्नुभएको छ, मतलब म त सङ्गीतमा त बेसिकल्ली सिक्छु कि मतलब सारेगामा सिक्नु पनि ठुलो कुरो हो सङ्गीतमा। अहिलेको अवस्थामा दयनीय अवस्था छ सङ्गीतको अवस्था। म सानो मुखले ठुलो कुरा बोल्दा त अलि मिठास नहोला, त्यो अलि मजा नहोला। कस्ता कस्ता अग्रजहरू हुनुहुन्छ नेपालमा होइन। अहिले दयनीय अवस्था छ, किन भन्दा कति कलाकारहरू हुनुहुन्छ कि उहाँलाई सुर तालको बारेमा पनि थाहा छैन।
हो।
मतलब अलिकति थाहा भएको भए पनि हुन्थ्यो, तर त्यतिको पनि हुनुहुन्न र उहाँहरूले पैसा खर्च गरिरहेको देखिरहेको अवस्था छ।
भनेपछि अहिलेको अवस्थामा धेरै कलाकारहरू साङ्गीतिक क्षेत्रमा एउटा पढेर बुझेर सङ्गीतलाई बुझेर सङ्गीतको सारेगामा पधनिसा सबै कुराको अध्ययन गरेर भन्दा पनि पैसाको होडबाजीमा आउनु भएको छ होइन त?
हजुर।
पैसा खर्च गरेपछि गायक भइयो।
अघिको मैले भन्दै थिएँ, अघिकै कुरालाई जोड्छु, नमेटिकन हिँड्यो भन्नु होला। कस्तो भने त्यस्तै जस्तै मसँग मेरो कम्पोजमा गाउन आउनुभयो नयाँ कुनै भने मैले पहिला रुममै बोलाएर 2-4 दिन रियाज बनाएर, मतलब सारेगामा नजाने पनि उहाँलाई नोट लागेन, यसरी लगाउनुहोस्, यसरी सुर लगाउनुहोस् भनेर अनि सिकाएर बल्ल गर्छु। त्यस्तै गरी छेउ वरपर हुनुभएकोलाई अघिको कुरा जोडेँ, दिपकजी मलाई इन्ट्रेस्ट छ सङ्गीतमा, के गर्ने होला, अलिकति पनि केही आउँदैन, सुर ताल मतलब मादलमा तबलामा गाउनै सक्दैन भन्नेहरूलाई आउनुहोस्, यहीँ गरौँ भन्ने तरिकाले त्यसरी घरमै गाइड गर्छु, सिकाइदिन्छु।
गाइड गर्नुहुन्छ, गाइड गर्नुहुन्छ। हजुर, तपाईँले सङ्गीत कहाँ सिक्नुभयो?
मैले चाहिँ पहिला चितवनमा नारायणी सङ्गीत विद्यालयमा पनि सिकेँ धेरै धेरै, लगभग 1-1.5 वर्ष त्यहाँ सिकेँ।
हजुर हजुर
अनि ईश्वरीराज काफ्ले भन्ने गुरु हुनुहुन्छ मङ्गलपुरमै पनि, उहाँले पनि एकदम राम्रो सिकाउनुहुन्थ्यो, उहाँसँग सिकेँ लगभग 1 वर्ष।
हजुर।
अनि त्यसपछि यता काठमाडौँ आइसकेपछि चाहिँ मैले प्रयाग सङ्गीत, इलाहाबादको सङ्गीत पढिरहेको छु फर्स्ट इयर।
हजुर।
त्यसरी मैले चाहिँ अहिले जोइन नै गरेर प्रोफेसनल्ली रूपमा जान लागेको चाहिँ अहिले हो। तर मैले बेसिकल्ली चिजहरू चाहिँ बाहिरै इन्स्टिट्युटहरूबाट, गुरुहरूबाट नै सिकेँ र अहिले त्यही बेसले मलाई चलाइरहेको छ।
हजुर,
अबका दिनमा सङ्गीत पढेर सिकेर के गरेर वर्षौँ पछि भए पनि राम्रो बनेर निक्लिने चाहिँ
सोचमा हुनुहुन्छ।
सोचमा छु।
काठमाडौँको बसाइ साह्रै गाह्रो छ, सङ्घर्ष छ, कसरी टिकिरहनु भएको छ काठमाडौँमा?
एकदमै गाह्रो छ। सुरु सुरुमा त म काठमाडौँ आउने बेला लगभग 3 वर्ष हुन लाग्यो काठमाडौँ आएको चाहिँ।
हजुर।
म एकदम सङ्घर्ष त गरेको छैन काठमाडौँमा, तर दुःख गाह्रो चाहिँ एकदमै मतलब अरूको लेभलमा अरू सङ्गीतकर्मीहरू जो जो सफलताको शिखरमा हुनुहुन्छ अहिले, नाम नलिउ, उहाँहरूको लेभलमा चाहिँ मैले गरेको छैन होइन।
हजुर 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 हजुर।
तर पनि काठमाडौँमा आएर एउटा गायक बन्छु भनेर छिरिसकेपछि गायकीको लागि दुःख गरेका दिनहरू त धेरै छन् होइन। कति मान्छेलाई ढोग्नु पनि पर्यो, कति मान्छेलाई हात जोड्नु पर्यो।
हजुर।
सुरुमा स्टुडियो थाहा थिएन, अनि अहिले पो कुन स्टुडियो कहाँ छ, कसरी गर्छन्, कसरी बाजा हाल्ने, के गर्ने, कन्ट्याक्टको भरमा हुन्छ।
हुन्छ, हजुर।
त्यो गर्नुभन्दा पहिले भोकै पनि सुत्नु पऱ्यो कहिलेकाहीँ।
हो, भनेपछि सङ्घर्ष धेरै गर्नुभयो।
अनि गरियो सङ्घर्ष।
अहिले अनि काठमाडौँमा कसरी टिकिरहनु भएको छ त?
अहिले चाहिँ गायक बन्छु भनेर आएको मान्छे कम्पोजरतिर गएको छु होइन।
हजुर।
अहिले कम्पोज गर्छु, गीतहरू प्याकेजमा लिन्छु, अनि प्याकेजमा लिन्छु, अलिअलि आफूलाई बच्छ। म त्यो गर्नै नसक्ने तरिकाले प्याकेजमा लिँदैन, ठिक्क विशेष नयाँ जो जो हुनुहुन्छ। अहिले मैले कस्तो देख्छु भने विदेश जानुभएका दाजुभाइ दिदीबहिनीहरू विशेष विदेशमा कमाउनु भएको छ, तर विदेशमा पीडाहरू हुन्छन्, त्यो पीडाहरूलाई सङ्गीतमा पोख्त गर्न चाहनुहुन्छ तपाईँहरू। तर नेपालमा चाहिँ जुन पायो त्यही सङ्गीतकार होइन चलेका पनि हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, कि त उहाँहरूसँग सम्पर्क गर्नुहोस्, नत्र भने अनलाइनको भरमा, फेसबुकको भरमा कन्ट्याक्ट भएर त्यसरी नफसिनुहोस्। 60,000 70,000 मैले कस्ता पनि भेटेको छु भने
हजुर।
1-1.5 लाख नै गयो एउटा अडियो गर्दा भन्नेहरू पनि भेटेको छु।
अडियोको मात्रै?
हजुर, भेटेको छु, एकदम दुःख लाग्दो कुरा।
भनेपछि अहिले अनलाइनको माध्यमबाट फेसबुक, विभिन्न सामाजिक सञ्जाल, भाइबर होइन, फेसबुक, वाट्सएपबाट यस्ता खालको सञ्जालबाट चाहिँ अहिले यस्तो ठग्ने प्रविधि बढेको छ।
हजुर, बढेको छ सङ्गीतमा चाहिँ।
भनेपछि अलिक सतर्क हुनु पर्यो।
हाम्रो सतर्क हुनु पर्यो, एउटा हाम्रो
देश र तथा बाहिर रहनुभएका सम्पूर्ण श्रोताहरू र दर्शकहरूले चाहिँ नि त्यस्तो सामाजिक सञ्जालबाट चाहिँ नि कसैले म गरिदिन्छु भनेर भन्छन् भने तपाईँहरू अलिक सजग हुनु पर्यो भन्ने तपाईँको तर्क पर्यो।
सचेत हुनु पर्यो र बुझ्नु पर्यो त्यो मान्छे को हो, कसरी गइरहेको छ, अनि उसँग कति ज्ञान छ भन्ने कुरो सोध्नु जरुरी छ।
हजुर।
र एकचोटि बोलेको भरमा, एकचोटि उसले फकाएको भरमा तपाईँहरू सङ्गीत भनेको एउटा माया हो। यसले अब तपाईँहरू कसैले के भन्नुहुन्छ भने मसँग यति पैसा छ, हजुरले गीत बनाइदिनुहोस्, मलाई कति नाफा हुन्छ, कसरी पैसा आउँछ भन्नुहुन्छ। मैले उहाँलाई सिधै भनिदिन्छु, तपाईँ सङ्गीतमा लाग्ने हो भने कमाउने हिसाबले नआउनुहोस्, तपाईँले यति पैसा खर्च गर्नुहोस् र सङ्गीतमा चाहिँ मतलब यति खर्च गर्नुहोस्, तर तपाईँले यसबाट एक रुपियाँ पनि मलाई आउँछ भनेर नसोच्नुहोस्। र त्यो भन्नुभन्दा पहिले पनि म के भन्छु भने सङ्गीत भनेको माया हो होइन, सङ्गीत भनेको माया नै भनेर बुझ्छु मैले चाहिँ, त्यसबाट केही पनि छैन कि।
हजुर। भनेपछि गीत गाउने अनि गीत एल्बम गर्ने, सङ्गीत गर्न मन लाग्यो, सङ्गीत सिक्ने, गीत गाउने, एल्बम निकाल्ने, अनि फिडब्याक चाहिँ के पनि नखोज्ने?
तर यस्तो हुन्छ, कस्तो हुन्छ भने मतलब मैले सुरु सुरुमा भन्न खोजेको, तपाईँले सिक्नुहोस् होइन, सिक्नुहोस्, कम्तीमा पनि 2-4 वर्ष पढ्नुहोस् होइन, सङ्गीत पढ्नुहोस् राम्रो गुरुसँग, अनि त्यसपछि सिकेपछि सफलता पाइरहेको गायक गायिकाहरू करोड कमाइराख्नु भएको पनि त देखिराख्नु भएको छ नि। कारण कस्तो हुन्छ भने एउटा काममा 100 जना गइन्छ, फर्स्ट एउटा मात्रै हुन्छ नि होइन।
यस, एकदम हो, हो, हो।
त्यस कारणले गर्दाखेरि एक वर्ष चाहिँ एउटा हुन्छ, अर्को वर्ष एउटा हुन्छ गरिकन उत्कृष्ट भएर अनि माहौल जम्दै जाने हो। त्यो माहौलमा पुग्नको लागि चाहिँ आफूले सिक्नु जरुरी छ, पढ्नु जरुरी छ होइन,
सिकेर बुझेर त्यो 4-5 वर्ष चाहिँ स्ट्रगल गरेर आउनु पर्यो भन्न खोज्नुभएको।
आउनु पर्यो, बुझेर आउनु पर्यो होइन। अनि
तुरुन्तै लगानी गरेर म गीतको लागि फिडब्याक मलाई चाहियो भन्ने हिसाबले आउनु भएन।
आउनु भएन। र कस्तो भने मैले चाहिँ लगानी गर्छु भन्ने हिसाबले आउनु भएन कि सङ्गीतमा, भन्न खोजेको कुरा।
हजुर, बुझेँ मैले। हजुर, थोरै कुरा अलिकति म जोड्न चाहेँ हजुरलाई।
हजुर
हजुरले सङ्गीत भर्नुहुन्छ होइन, शब्द लेख्नुहुन्छ, शब्द सङ्गीतको पारिश्रमिक लिनुहुन्छ होला नि?
हजुर, पारिश्रमिक त लिइन्छ।
सोध्न मिल्छ? कति लिनुहुन्छ पारिश्रमिक?
कसरी भन्नु अब, यस्तो हुन्छ, कस्तो हुन्छ भने विशेष मैले नयाँहरूसँग धेरै गरेको छु होइन।
हजुर, हजुर, हजुर।
उहाँहरूलाई मैले सुरुमै भेट्ने बित्तिकै के भन्छु भने तपाईँ गीत गाउने नै हो त, गाउने नै हो, अनि पैसा सैसाको कुरा नगरिकनै सुनाउनुहोस् गीत कुनै, तपाईँलाई एकदमै मनपर्ने गीत सुनाउनुहोस् भन्छु। अनि उहाँले गाउन सक्नुहुन्छ नोटमा अनि उसमा बिटमा लाग्छ भने कस्तो गीत गाउने नै हो त भन्छु। अनि गाउँछु भनेपछि तपाईँले कति जति खर्च गर्ने सोचमा हुनुहुन्छ होइन, कति जति खर्च गर्ने सोचमा हुनुहुन्छ भन्छु, यति छ मसँग भनेपछि अनि उहाँको सबै ब्याकग्राउन्डहरू बुझेर होइन, कस्तो अवस्था छ के छ। अनि यस्ता पनि छन् कि गीत सङ्गीत गर्दाखेरि यति लाग्छ भनिदियो अनि उहाँमै आयो, पैसा कता गयो कता गयो भन्ने गरेहरू पनि छन्।
हजुर,
अनि मैले भन्न खोजेको कुरो चाहिँ उहाँहरूसँग मैले यति छ भनिसकेपछि उहाँसँग समन्वय गरेर काम गर्छु। कहिलेकाहीँ मैले हाल्नु परेको स्थिति पनि छ।
त्यही हिसाबले स्थिति पनि छ।
एकजना हाम्रो
भनेपछि यति नै भन्ने भएन, अवस्था हेरेर, ठाउँ हेरेर, उहाँको स्थिति हेरेर तपाईँले काम गर्नुहुन्छ होइन त?
अवस्था हेरेर हजुर काम गर्छु। हजुर
आधुनिक पप लोक पप गीत निकाल्नुभयो, 7-8वटा जति गीत निकाल्नुभयो एल्बम होइन, आफ्नै लगानी?
हजुर हजुर आफ्नै लगानी। त्यतिखेर भोट अहिले पछिल्लो समयको आएको छैन, पहिला हो।
त्यतिखेर भोज सवार भएको हो। अनि कति जति खर्च भयो एउटा एल्बम गर्दाखेरि?
मैले अडियोको लागि 40-50 हजार खर्च गरेको छु सुरुमा।
अडियोको लागि?
अडियोको लागि भिडियो गरेँ, 70-80 हजार खर्च गरेको छु।
भिडियो गर्नुभयो? भिडियोको लागि भनेपछि लगभग 1 लाख चान्चुन।
गयो, केही छैन।
फिडब्याक छैन है?
त्यो गीतले चाहिँ मलाई चिनायो।
हजुर, मिडियामा गीतहरू बजे, फलानु गायक नयाँ यसरी उत्पत्ति भएछन्, फलानु गायकको स्वर मिठो रहेछ ओहो भनेर सञ्चारकर्मीहरूले फलानु गायकको आवाजमा सजिएको यो सुमधुर गीत भनेर दुई चारवटा प्रशंसा गाइदिनु भयो, त्यही प्रशंसा पाइयो, त्यति हो।
दिपकराज विश्वकर्मा बजे भएछन् भन्ने थाहा भयो। त्यही हो, अरू केही छैन। त्यही हो, मलाई त्यसमा केही दुःख छैन। मेरो जति गए गए, तर म
छैन है? अनि सञ्चारकर्मीको प्रशंसा अनि त्यो गीत रेडियोमा बज्यो, त्यतिले पेट अगायो त?
अगाएँ, एकदमै अगाएँ, किनकि म भित्रको तिर्खा थियो।
हजुर,
तिर्खा कस्तो हुँदो रहेछ भने जब तिर्खा लाग्छ नि मान्छेलाई, अलिअलि हिलो मिसिएको भए पनि
गयो भनेपछि पेटभन्दा पनि मनमा आनन्द आयो, सन्तोक आयो, सन्तुष्टि, सेटिस्फाइड भयो होइन त?
खाइन्छ अनि सन्तुष्ट हुन्छ कि, आनन्द आयो, सन्तुष्टि भयो।
ठिक छ, यो कुरा पनि रमाइलो लाग्यो मलाई। एउटा कुरा थोरै म गीतको विषयमा जान चाहेँ, के छ अहिले धेरै जस्तो कलाकारहरूले आफैले म्युजिक कम्पनी खोल्ने, आफ्नै युट्युब च्यानल खोल्ने प्रविधि बढी बढेको छ, तपाईँको के छ, आफ्नै युट्युब च्यानल छ कि आफ्नै कम्पनी?
हजुर। मैले अस्ति उसमा फेसबुकमा कम्पनीहरूको एड आएको आए, फ्रेन्ड रिक्वेस्ट, अनि यता हेर्छु केही कामै छैन, तर कम्पनीहरू जति पनि छन् नेपालमा होइन, गोजीमा हालेर हिँड्ने कम्पनीहरू पनि छन्, उत्कृष्ट कम्पनीहरू पनि छन् अल्काजहरूका होइन।
छन्।
अनि उहाँहरूलाई भनेको थिएँ होइन यो कम्पनी चाहिँ सेकेन्ड सेकेन्डमा खोल्न पाइन्छ क्या भनेर मैले एड फेसबुकमा पोस्ट गरेको थिएँ, हेर्नुभएको थियो होला।
यस यस, हजुर हजुर, हेरेँ हेरेँ, मैले लाइक पनि गरेको थिएँ।
अनि मलाई त्यसमा गुनासो लाग्छ कि मैले कम्पनी खोलेको छैन।
हजुर
एउटा सङ्गीतमा चाहिँ म कम्पनी खोलेर त्यसरी बस्ने सोच त पछिको छ, तर अहिले गरेको छैन, पछिका दिनमा भन्दै जाउँला।
छ। भनेपछि आफ्नै युट्युब च्यानल छैन, आफ्नै कम्पनी पनि छैन होइन?
युट्युब च्यानल छैन छैन छैन।
अनि गीतहरू तपाईँले आफ्नो 7-8वटा जति एल्बमहरू कहाँबाट रिलिज गर्नुभयो त?
यस्तो छ, जस्तै अब मैले चाहिँ सबै गाउने मान्छेहरूलाई चाहिँ उहाँहरूकै चोइसमा हो होइन, कुन युट्युब च्यानलबाट हाल्न चाहनुहुन्छ, कुन कम्पनीमा हाल्न चाहनुहुन्छ।
नेपालमा चाहिँ नि होइन, एउटा कलाकारलाई, स्रष्टालाई चाहिँ नि खासै केही छैन भन्ने कुराकानी बुझिन्छ।
हजुर
विभिन्न मिडियामा गीत त बज्छ होइन, विभिन्न रेडियोमा बज्छ, विभिन्न देश विदेशमा पनि गीतहरू गइरहेका हुन्छन्, तर कलाकारलाई रोयल्टी छैन भन्छन्।
हुन्छ,
नेपाल सरकारले नेपाल कलाकारलाई, नेपाली कलाकारलाई चाहे उसको 12वटा गीत होस्, चाहे 15वटा होस्, चाहे दर्जन होस्, चाहे 200वटा होस्, तर एउटै गीत किन नहोस्, आखिर कलाकार त कलाकार हो।
हजुर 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 हजुर
राष्ट्रिय स्तरमा हेर्नु पर्दाखेरि कलाकारलाई चाहिँ नि राष्ट्रिय स्तरको चाहिँ नि हेर्नु कुराकानी गर्नुपर्दाखेरि नेपालको एउटा हुन्छ नि गहनामा त चारौँ स्थानमा गनिएको छ।
हजुर हजुर
नेपाली कलाकार भनेको राष्ट्रिय गहना हुन् भनेर भन्छन्, तर नेपाली कलाकारलाई आम्दानी छैन भन्छन्।
हजुर हजुर हजुर।
के छ नेपाल सरकारले नेपाली कलाकारलाई के को व्यवस्था गर्दै हुन् त्यस्तो लाग्छ हजुरलाई?
कस्तो हो भने मैले पहिलो कुरा उठाउन चाहँदाखेरि चाहिँ नेपाली कलाकारलाई आम्दानी पनि छ होइन, म भन्छु आम्दानी छ, करियर पनि छ होइन, तर जति पनि कमाइन्छ लास्टमा गएर सरकारले चाहिँ अब जस्तै पेन्सनकै कुरा गरौँ होइन, सरकारी जागिर भएको भए पेन्सन आउँथ्यो भन्ने दुःख मात्रै हो।
आउँथ्यो हजुर।
तर पैसा छ र पैसा छ यसमा करियर छ भन्नुको कारण चाहिँ सिक्नु पर्यो, आफूले सङ्घर्ष गर्नु पर्यो होइन। अनि नोटेसनको बारेमा थाहा छैन, सुरताल लाग्दैन, मैले 100वटा गीत गाएको छु, पैसा मेरो 12 लाख खर्च भयो, करियर छैन भनेर बटारिनु चाहिँ आफ्नो गल्ती हो होइन। 10 वर्ष सिक्नुहोस्, 50,000 खर्च गर्नुहोस्, तपाईँले 50 करोड कमाउन सक्नुहुन्छ। तर सिक्नु पर्यो, बेस हुनु पर्यो, आफूमा ज्ञान हुनु पर्यो,
भनेपछि भनेपछि सङ्गीत सिक्नै पर्यो।
सिक्नै पर्यो।
अनि नेपाल सरकारले कुनै यस्तो चिज छ कलाकारलाई क्याटेगोरी छुट्याउने, यो चाहिँ स्तरीय कलाकार हो, यो चाहिँ ए ग्रेडको, यो बी ग्रेडको, यो सी ग्रेडको, यसको भोइस चाहिँ गीतलाई ठिक छ, यसको भोइस गीत गाउनु ठिक छैन भन्ने कुनै त्यस्तो केही छ?
त्यो भइदिए हुन्थ्यो।
हुन्थ्यो।
पहिला चाहिँ अब हाम्रो रेडियो नेपालबाट स्वर परीक्षण गरेर यसले गाउन मिल्छ, गाउन मिल्दैन भनेर बल्ल प्रमाणित गरिन्थ्यो।
अहिले त्यस्तो खालको नियम छैन।
हुन त अहिले पनि छ, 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 हुन त छ, हुन त
अहिले त्यस्तो खालको एउटा कलाकार सङ्घहरू विभिन्न अहिले विभिन्न छन्, यिनीहरूले त्यो सङ्घहरूले के भत्ता मात्रै खाएर बस्ने, सङ्घ चलाएर मात्रै बस्ने कि यस्तो कार्यालय पनि कार्यान्वयन गर्ने?
छ, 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 थियो।
तपाईँ कुनै सङ्घसँग आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
छौँ होइन, अब कम्पोजर सङ्घ, सङ्गीतकार सङ्घहरू, गीतकार सङ्घहरूसँग छौँ। कस्तो छ भने काम गरिरहेकै अवस्था छ। मलाई चाहिँ सरकारबाट कस्तो भइदियो हुन्थ्यो भने, अब कस्तो छ भने नेपालमा कानुन छ कार्यान्वयन छैन भने जस्तो होइन, गर्ने त भनिन्छ, लेखिएको पनि छ, किताबमा पनि छ, तर भइरहेको छैन।
भनिन्छ। विधानमा छ, कार्यान्वयन भएन होइन?
र मैले चाहिँ कस्तो भइदियो हुन्थ्यो भन्दाखेरि निश्चित मान्छेले चाहिँ निश्चित सिकेर आएपछि यति पार गरिसकेपछि गीत रेकर्ड गर्न पाउने भन्ने नीति नियम भइदियो। गीत सङ्गीत भनेको स्वतन्त्र हुन्छ होइन, जोसुकैले गर्न पाउँछ, सुन्न पाउँछ, गाउन पाउँछ। तर त्यसरी चाहिँ छाडापन पनि आइरहेछ अहिले भन्नुपर्दाखेरि त अनेक भइरहेछन्, हेर्नै नमिल्ने सुन्नै नमिल्ने चिजहरू आएका छन्। यसमा चाहिँ कस्तो हुन्छ भने सरकारले भन्दा सरकारले त त्यही हामीलाई पछि गएर रोएर मर्नु पर्यो, पेन्सन छैन भन्ने कुरा मात्रै हो सङ्गीत क्षेत्रमा। तर गर्नुपर्ने, सुधार गर्नुपर्ने अनि यसरी गर्नुपर्ने चाहिँ गीत सङ्गीत क्षेत्रमै लागेका व्यक्तिहरू र गीत सङ्गीत सम्बन्धित संस्थाहरूले नै हो। र त्यसरी उठ्नुपर्ने, उठिराख्नु भएको पनि छ, धेरै देखिरहेको छु, हाम्रै माहौलबाट भइरहेकै छ। र कुनै बेला नेपालमा पनि अहिले चाहिँ अब हेरिराख्नु भएको छ, अस्ति मात्रै नेपालमा गीत सङ्गीत प्रेमीहरू धेरै सचेत भइसकेको अवस्था छ, हाम्रो श्रोताहरू पनि धेरै सचेत भइसकेको अवस्था र छ। र केही समयपछि चाहिँ यो अहिलेको माहौल छ नि भत्ताभुङ्ग, यो माहौल चाहिँ सुध्रिएर एकदम नेपालमा पनि सङ्गीतको क्षेत्र एउटा उत्कृष्ट बन्छ जस्तो मलाई लाग्छ, बन्छ एक दिन।
भनिन्छ नेपाल टेलिभिजन अनि रेडियो नेपालमा गीत बज्यो भने रोयल्टी आउँछ अरे भन्छन्। त्यो रोयल्टी समाज अथवा रोयल्टी साङ्गीतिक क्षेत्रका रोयल्टी समाजमा जान्छ कि त्यो रोयल्टी चाहिँ नि निष्पक्ष तरिकाले बाँडिएको छ त? यो विषयमा हजुरलाई केही थाहा छ?
बाँडिएको छ बा, मलाई त्यस्तो क्लियरिटी चाहिँ थाहा छैन, तर बाँडिराखेको चाहिँ छ होइन, त्यही हो।
हजुर, धेरै धेरै धन्यवाद, आज हजुरसँग कुराकानी भयो। विशेष गरेर दिपक राज विश्वकर्मा भनेर देशभन्दा बाहिर विदेशमा होइन, एउटा ग्लोबल वाइजमा चाहिँ नि सुनेर बस्नुभएका, एउटा रेडियो सुनेर बस्नुभएका, हामी चारवटा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूले अनि युट्युब मार्फतबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूले चाहिँ नि तपाईँसँग सल्लाह सुझाव प्रतिक्रिया लिन दिनु परेमा कसरी कन्ट्याक्ट गर्ने त?
हजुर, यस्तो छ, तपाईँहरू जोसुकै पनि नयाँ हुनुहुन्छ, त्यसरी हचुवाको भरमा, अनलाइनमा भेटेको भरमा नफसिनुहोस्, पैसालाई, आफ्नो पैसालाई नफसाउनुहोस्। तपाईँको रहरै पुरा गर्नु छ भने पनि सीमित लगानी गर्नुहोस्, सीमित खर्च गरेर गर्नुहोस्। त्यसको लागि चाहिँ म पनि हेल्प गरौँला सकेसम्म होइन, किनकि तपाईँमा सङ्गीतको भूत छ, तपाईँले गाएरै छोड्नुहुन्छ, पैसा खर्च गरेरै छोड्नुहुन्छ होइन, तर सीमित खर्च गर्नुहोस् होइन।
हजुर।
भोलि बिहान पढेर सिकेर उत्कृष्ट बन्नु आफ्नो ठाउँमा छ, तर त्यति गर्न चाहनुहुन्छ भने चाहिँ मलाई फेसबुकमा एड गर्न पनि सक्नुहुन्छ, DIPAK space RAJ space BISHWAKARMA, Dipak Raj Vishwakarma, त्यसमा एड गर्न पनि सक्नुहुन्छ।
हजुर।
त्यस्तै गरी मलाई फोनै गर्न पनि सक्नुहुन्छ, एनी टाइम म फोन गर्न पनि सक्नुहुन्छ। फोन गरेर 9865022687,
नम्बर कति छ हजुरको? धन्यवाद, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यतिमा कल गरेर पनि।
यति धेरै कुराकानी भयो होइन, हजुरलाई एउटा आत्मादेखि नै मन छोएको हजुरले गाएको मध्येमा एउटा उत्कृष्ट जुन एउटा आत्माले एउटा हुन्छ नि चोइस गरेको एउटा सानो गीत।
मैले एक वर्ष अघि गाएको थिएँ, त्यस्तो उत्कृष्ट त बनेन जति गाउँछु भन्ने थियो
आफ्नो आत्माले सन्तुष्टि भएको।
आत्माले। अहिले रेकर्ड हुन लागेको छ, केही दिनपछि नै कमल खत्री दाइले पनि गाउँदै हुनुहुन्छ मेरो शब्द सङ्गीतमा। अहिले टाइम रहेसम्म गाउँला। अहिले चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ, संसार भोलि छ, संसार भोलि सर्च गरेर हेर्न सक्नुहुन्छ भिडियोसँगै। संसार भोलि तिम्रो काखमा निदाउने मन छ, हो संसार भुली तिम्रो काखमा निदाउने मन छ, तिमीसँगै जुनी कटौँ यो, तिमीसँगै जुनी कटौँ यो, ढुकढुकीले भन्छ। हेर्न सक्नुहुन्छ रेकर्डिङ लभ सङ।
यो त लभ सङ रहेछ होइन सर?
अब बिछोडको गीत पनि छन्, भर्खर मात्रै हाम्रो बसन्त लामा भन्ने सरले गाउँदै हुनुहुन्छ, नयाँ हुनुहुन्छ उहाँ पनि, तर राम्रो गाउनुहुन्छ उहाँले गाउँदै हुनुहुन्छ।
हजुर हजुर।
एउटा पीडाको गीत छ कि साह्रै राम्रो छ, मलाई एकदम मन परेको। बाहिरबाट तपाईँ गाउनुहोस् भन्दै हुनुहुन्थ्यो, उहाँले रहर मन पऱ्यो सर भन्नुभयो, अनि गाउनुहोस् त नि भन्ने। के अरे टुट्दैन भन्थ्यो माया नै मायाले जोडेको नाता, हो टुट्दैन भन्थ्यो माया नै मायाले जोडेको नाता, धनको अघि मनको माया सानो भएछ, धनको अघि मनको माया सानो भएछ, सधैँ भेट्ने चौतारी बिरानो भएछ। शब्द सङ्गीत मेरो आफ्नै छ होइन।
हजुर, निकै राम्रो रहेछ। सम्पूर्ण गीत तपाईँले गर्नुभएका शब्द सङ्गीत त्यसै गरेर जति पनि एल्बम छन् यसको लागि हजुरलाई धेरै धेरै शुभकामना। रेडियो शुभमको तर्फबाट, शुभम ब्रोडकास्टिङ मिडिया नेटवर्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरलाई पनि विशेष गरी त हजुरलाई धेरै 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 धेरैभन्दा पनि हृदयदेखि नै धन्यवाद। मलाई
Thank you so much. हजुर।
यहाँसम्म ल्याउने वातावरण मिलाइदिनु, बोलाइदिनु भयो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी सम्पूर्ण मिडिया, यस रेडियो अनि त्यस सम्पूर्ण प्रसारण भएका रेडियो स्टेसनका सम्पूर्ण युनिट, अनि त्यस्तै गरी अनलाइन टिभी हेरेर बस्नुभएका सबैलाई पनि न्यानो माया। त्यस्तै गरी होल मिडिया युनिट, हजुरको मिडिया युनिटलाई धेरै धेरै हृदयदेखि धन्यवाद। र मेरा गीतहरू पनि युट्युबमा हेर्नुहोला, सम्पूर्ण अनलाइनमा हेरिराख्नुभएका दर्शकहरू, त्यस्तै गरी रेडियोमा सुनिराख्नुभएका श्रोताहरू गीतहरू सुन्नुहोला। भोलि बिहान दिपक राज विश्वकर्मालाई दिपक राज विश्वकर्मा बनाउनुको लागि कस्तो छ यसको क्वालिटी भनेर जज गरेर अनि त्यहाँ पुर्याउन सहयोग गर्नुहुनेछ भन्ने एकदम आशा छ। यही भन्न चाहन्छु। र गीत सङ्गीतमा अघि बढ्न चाहनुहुन्छ भने सिक्नुहोस् पहिला। जोसुकै गुरु सानो ठुलो हुँदैन, गुरु चाहिन्छ, गुरुसँग सिक्नुहोस्, केही ज्ञान लिनुहोस् र आउनुहोस्। सङ्गीतमा केही छैन भन्ने यो भ्रम हो, सिक्नुभयो भने केही छ, केही गर्न सकिन्छ सङ्गीतमा। र आउनुहोस्। अनि मैसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, अघि नै नम्बर दिएको छु, मलाई कल गर्न सक्नुहुन्छ, फेसबुकमा एड गर्न सक्नुहुन्छ र बोलाउला, कुराकानी गरौँला। त्यही भन्न चाहन्छु सम्पूर्णलाई।
हजुर, हामीसँग यतिखेर कार्यक्रम फरक पहिचानमा हुनुहुन्थ्यो अतिथि उहाँ यतिखेर हामीसँग दिपक राज विश्वकर्मा। म्याग्दीमा जन्मिनुभयो, चितवनमा हल्का हुर्केर बढाइ बालकाल त्यहाँ बिताउनु भयो। त्यसपछि आएर चितवन मङ्गलपुर हुँदै काठमाडौँको यात्रा उहाँको रह्यो। बालकालमा म्याग्दी चितवनमा पढ्दै एसएलसी चाहिँ नि चितवनबाट दिएर चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आइपुग्नुभयो। काठमाडौँमा सङ्घर्ष, गीत सङ्गीतको यात्रामा सङ्घर्ष गर्दा गर्दै 25-30वटा गीतमा सङ्गीत भर्नुभयो, 12-15वटा गीतमा शब्द रचना गर्नुभयो। त्यसै गरी आफ्नै आधुनिक लोक पप गीत एल्बम 7-8वटा जति उहाँले बजारमा ल्याइसक्नुभयो र निकै नै मिठा मिठा गीत सङ्गीतहरू बजारमा आउने क्रम जारी छ। उहाँसँग भलाकुसारी गऱ्यौँ। नारायणी सङ्गीत विद्यालयमा सङ्गीत पढ्नुभयो। त्यस्तै गरेर हाल प्रयाग सङ्गीत काठमाडौँमा उहाँ अध्ययनरत हुनुहुन्छ। उहाँको विषयमा जीवनी अनि थोरै कुराकानी हामीले आज जोड्यौँ कार्यक्रम फरक पहिचानमा। यतिखेर प्राविधिक पाटोबाट सहयोग गर्नुहुने खिलराज तामाङ, रबिन कार्की, कृष्ण केसी, त्यस्तै गरेर सबिन रामधामलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अवधिभरि बजेका गीत सङ्गीत अनि स्रष्टा अनि कलाकारलाई मुरी मुरी धन्यवाद। कार्यक्रम फरक पहिचानको यो अङ्कबाट बिदा माग्ने बेला भएको छ। पूर्ण अर्को अङ्कमा भेट्ने बाचासहित अर्को एउटा सेलिब्रेटी, कलाकार, सङ्गीतकार, स्रष्टा, राजनीतिज्ञ जो कोहीलाई पनि हामी कार्यक्रममा ल्याएर उहाँसँगको अन्तरङ्ग कुराकानी गर्नेछौँ। आजको लागि पनि कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम प्रस्तावमा श्रीराम केसी र मेरो अतिथि आजको लागि दिपक राजी हुनुहुन्छ।
विश्वकर्मा।
हामी दुवैजना यस कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र दिपकजीसँग तपाईँले फेसबुक माध्यमबाट भेटिन चाहनुहुन्छ भने दिपक राज विश्वकर्मालाई एड गर्नुहोस्, मेसेन्जरमा गएर तपाईँले एड गर्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर 9865042687 उहाँको मोबाइल नम्बर हो। गीत सङ्गीत गर्दाखेरि सोचेर, विचार पुऱ्याएर, बुझेर मात्रै तपाईँले अगाडि बढ्नुहोला। भोलि गएर कति यस्ता साथीभाइ हुनुहुन्छ देश विदेशमा रहनुभएका, कति पैसामा फस्नु भएको छ, कति डुब्नु भएको छ, त्यसरी नफस्नुहोस्, बुझेर विचार गरेर मात्रै अगाडि लाग्नुहोला। बारम्बार हाम्रो दिपक सरले भनिरहनु भएको छ, यो कुरालाई मैले दोहोऱ्याउनु पर्दैन। विचार पुऱ्याएर मात्रै गर्नुहोला र कुनै पनि कार्यक्रमप्रति थप सल्लाह र सुझाव प्रतिक्रिया भएदेखि shubhambroadcasting@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल हटलाइन नम्बर 415 40 17मा तपाईँले फोन गरेर सुझाव पनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने हामीलाई सुन्नको लागि हाम्रो अफिसियल वेबसाइट www.radioshubham.com, त्यस्तै गरी www.radiosalamnamaste.com, त्यस्तै गरी www.radiojanmakundali.com, त्यस्तै गरी www.radioindrawati.com login गरेर यहाँले विश्व कुनै पनि ठाउँबाट हामीलाई सुन्न सक्नुहुन्छ भने विभिन्न मोबाइल एप्लिकेसनबाट यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। हामीलाई हेर्नको लागि Shubham Entertainment YouTube channel subscribe गर्नुहोला। त्यस्तै गरेर Shubham Broadcasting Private Limited YouTube channel subscribe गरेर हामीसँग कलाकारहरूसँग गरेको गतिविधिहरू, कुराकानीहरू, रेडियोका कुराकानीहरू र त्यस्तै गरेर विभिन्न गीत सङ्गीतहरू तपाईँले हाम्रो युट्युबमा लाइक सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। यति जानकारी गराउँदै कार्यक्रम फरक पहिचानबाट हामी दुवै बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।
नमस्ते।